दर्शकबिन, आमालाई मामाले ल्याएको आमाको प्रेमीले नै गएको जेठको 5 गते मध्यरात 12 बजे नै ओछ्यानबाटै उठाएर लगिदियो भन्दै धरधरी रुँदै आए दुईटा छोराहरू बुवासँग मिडियामा।
आमा उठ्नुभयो अनि कहाँ जानु भएको भन्दाखेरि के भन्छ ड्रेसिङ गर्न गएको भने त्यो अङ्कलसँग जानुभएको थियो।
ड्रेसिङ। मलाई फोनमा कुरा गर्ने काम पनि छैन, नखोज्नु।
खोज्दा पनि नखोज्नु,
अब दुईटा छोराहरू लानु, म पहिला जान्छु नि भनेको त त्यहीदेखि यता मेरो डाइरेक्ट भन्यो फोन।
ए डाइरेक्ट भन्यो। तपाईँ चाहिँ को कोसँग सुत्नुभयो अरे?
म मामा अनि अङ्कल।
अनि
त्यहीको अङ्कल।
त्यो आमा लाने अङ्कलसँग सुत्नुभयो। दर्शकबिन, हामी सँगै रहनुहोला। यति बेला म बिरु लिम्बू काठमाडौँको ललितपुरदेखि केही मासतिर भैँसेपाटीदेखि चाहिँ माथि यो सोह्रखुट्टेमा छु। ताप्लेजुङका टिकाराम ताम्लिङ को श्रीमती कल्पना चाहिँ जबेगु लिम्बू चाहिँ ताप्लेजुङकै चाहिँ रामचन्द्र माबुहाङ लिम्बूसँग नानीको बाउसँग विवाह गरेर गएको जेठ 5 गते यो घरबाट ओछ्यानमै चाहिँ छोरा दुईटा छोरालाई यति राम्रो राम्रो बाबुहरूलाई छोडेर र यति सोझो श्रीमानलाई छोडेर कल्पना चाहिँ ताप्लेजुङको रामचन्द्र माबुहाङसँग उनी फरार भएको गएको भन्ने खबर श्रीमानले भनिसक्नु भएको छ, माइतीले पनि भनिसक्नु भएको छ। यो भिडियो सामग्री हामीले सम्प्रेषण गरिसकेका छौँ, उहाँहरूले बोलिसकेको। अब हामी चाहिँ टिकाराम ताम्लिङ दाई दुईटा छोरा काखमा लिएर आउनुभएकोले छोराहरूको कुरा पनि सुन्छौँ र दाईको कुरा पनि सुन्छौँ, उहाँको आफ्नो आफन्त मामामालीको पनि कुराकानी सुन्छौँ, यहाँ स्थानीय चाहिँ सोह्रखुट्टेका गाउँलेहरूका कुराकानी पनि सुन्छौँ। भर्सक चाहिँ कल्पनाले काम नबिगार्नु पर्थ्यो, बुद्धि नबिगार्नु पर्थ्यो, सुखमा राखेको रहेछ। चाहिँ टिकाराम ताम्लिङ दाईले दुईटा छोराहरूको विवाह गर्ने उमेरमा कल्पनाले विवाह गरेर गइन्। दर्शकबिन, हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी कल्पना र कल्पना लगेर जाने चाहिँ रामचन्द्र माबुहाङको कुराकानी पनि ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। त्यो फोन उता दिनु त मामालाई, मामालाई दिनु न ल। दर्शकबिन, हामी सँगै रहनुहोला। दाई नमस्ते, सेवारो, पुनः स्वागत छ।
नमस्ते, सेवारो सेवारो सर।
फेरि तपाईँ चाहिँ दुईटा छोराहरू सँगै काखमा बोकेर आउनुभएको छ है टिकाराम दाई।
हजुर हजुर हजुर, आएको छु मिडिया मार्फत।
तपाईँको श्रीमतीले त गु खायो, अब
हजुर, घुनै खायो मेरो अब मेरो लागि मेरो श्रीमती मरेको हो। अब यो मेरो दुईवटा छोराहरूको बिहे गर्ने बेलामा, अब कमाइ खाने बेलामा होइन, अब यस्तो छोराहरूको कमाइ खाने बेलामा यो हालत बनाएर गयो।
छोराहरूको कमाइ खाने बेलामा होइन,
ठिकै छ, मैले अब सुखमा राख्नु सकिनँ, अब दुःखमा परेछ।
कतिजनाको नानीको बाउले लग्यो अरे?
पाँचवटी छोरी भएको बाउले लगेको हो।
5वटा छोरीको बाउले लग्यो। ताप्लेजुङ कुन ठाउँको अरे त्यो मान्छे?
ताप्लेजुङ फक्ताङलुङ गाउँपालिका बिपुछाप, आफ्नो बिपुछाप 4 नम्बर वार्ड, 4 नम्बर वार्डबाट।
4 नम्बर वार्डबाट। दर्शक पनि हामी सँगै रहनुहोला। चाहिँ रामचन्द्र माबुहाङ लिम्बूसँग फरार रहेकी कल्पनाको दुईटा छोराहरू पनि मिडियामा आउनुभएको छ। दर्शक पनि हामीले यी दुईटा नानीहरूलाई ल्याउने कुनै रहर होइन र बाध्यता चाहिँ हो। यी दुईटा बाबुहरूको आमा चाहिँ रामचन्द्र माबुहाङले उडाइदिएका छन्। हामी सँगै रहनुहोला। बाबु नमस्ते।
नमस्ते बा।
नमस्ते।
बाबुको नाम भन्नु त?
राजेश लिम्बू।
राजेश लिम्बू।
बाबुको नाम?
राजन लिम्बू।
कति कक्षामा पढ्नुहुन्छ?
5 5
5।
तपाईँ कतिमा पढ्नुहुन्छ?
5।
बाबु, यो घरमा जेठको 5 गते त्यो रामचन्द्र माबुहाङ भन्ने केटा आउनुभएको थियो?
थियो।
मामुले त्यो मान्छेलाई के भन्न लाउनुहुन्थ्यो साइनोमा?
अङ्कल भन्नु लाग्थ्यो।
अङ्कल।
अङ्कल भन्न लाउनुहुन्थ्यो? त्यो दिन आएर के के गर्नुभयो मामुले? खानाहरू दिनुभयो अङ्कललाई? अनि अरू के दिनुभयो?
अरू त्यो रक्सी जाँच।
रक्सी जाँड पनि दिनुभयो?
रक्सी दिनुभएको थिएन चाल।
ए रक्सी दिनुभयो भने जाँड दिनुभयो? मासु पनि ल्याउनु भएको थियो?
मासु त्यही अङ्कलले ल्याएर त्यही अङ्कलले पकाएको थियो।
ए के को मासु ल्याउनु भयो?
खोइ बङ्गुरको जस्तो लागेको थियो मलाई।
बहिनी बस्नु है।
ए बाबु, तपाईँ चाहिँ को कोसँग सुत्नुभयो अरे?
म मामा अनि अङ्कल।
अनि
त्यहीको अङ्कल।
त्यो आमा लाने अङ्कलसँग सुत्नुभयो। बाबु चाहिँ आमासँग सुत्नु भएको थियो? कति बजी उठ्नुभयो आमा चाहिँ त्यहाँनिर?
आमा त्यस्तै 1-2 बजीतिर उठ्नुभयो।
2 बजीतिर उठ्नुभयो। 2 बजीतिर उठेर के भन्नुभयो आमाले?
आमाले ऊ के भन्छ आमा उठ्नुभयो अनि कहाँ जानु भएको भन्दाखेरि के भन्छ ड्रेसिङ गर्न गएको भने त्यो अङ्कलसँग जानुभएको थियो।
ड्रेसिङ
केमा घाउ लागेको थियो र ड्रेसिङ गर्न रे?
यसो ओठमा क्या ओठ यति चिरेको थियो।
अलिक अलिक ठुलो बल।
अनि हे ओठमा ड्रेसिङ गर्न जानुभयो। अनि आमा त्यसरी हराएपछि मामालाई भन्नु भएन बेलुका नै कि कति बेला भन्नुभयो?
मैले बेलुका भनेको मामा सुत्नु भएको थियो अनि यति राति नजानु भन्दाखेरि मलाई ऊ त धेरै नबोल त बाटो नहो भन्नुभएको थियो मलाई मामा।
आमाले त्यसो भन्नुभयो। आमाको माया लाग्छ कान्छोलाई?
ठुलैलाई लाग्छ?
लाग्दैन,
आमा कता गयो तपाईँहरूले कसरी सम्झिनु भयो? आमा कहाँ गयो जस्तो लाग्छ यति बेला?
मलाई त केही पनि लाग्दैन।
कता गयो त आमा? त्यही अङ्कलले लय लय गर्यो है। अनि फोन गरेको छ अहिले आमाले?
छैन,
गरेको छैन है।
फोनै त स्विच अफ लाग्छ।
आमाले पनि स्विच अफ गर्यो, त्यो अङ्कलले पनि स्विच अफ गर्यो।
अँ अँ
अनि मामाले खोज्नुपर्छ भनेर खोज्नु भएन? कता कता जानु भएन तपाईँको मामा?
जानुभयो।
कहाँसम्म पुग्नुभयो मामा?
मामा त्यो अङ्कलको घर जानुभयो, अनि ऊ के भन्छ त्यो हस्पिटलमा जानुभयो, अनि छैन अरे। त्यहाँदेखि ऊ के भन्छ मामा पनि आउनुभयो, अनि पुण्य दाईसँग जानुभएको थियो, अनि त्यो पनि भेटाएन। ऊ बाजे अनि पुण्य दाई जानुभएको थियो।
राजा ल्याउनु, पिरा ल्याउनु, अर्कोमा बस्नु, उयो टुलमा बस्नु, भान्जा यहाँ बस्नु, भतिजो ओर्ला त एउटा भतिजो ल यहाँ बस्नु, यता अलिकता यता ल ओके। दर्शकबिन, हामीसँग चाहिँ ताप्लेजुङका चाहिँ टिकाराम ताम्लिङ दाई दुईटा छोरा काखमा लिएर आउनुभएको छ। उहाँले सबै कुरा हामीलाई सुनाइसक्नु भएको छ र श्रीमती ओछ्यानबाट भागेको ठाउँहरू पनि देखाउनु भएको छ। उहाँको श्रीमती कल्पना जबीको लिम्बू। हामीसँगै रहनुहोला, म बिरु लिम्बू तपाईँहरूको साथमा छु र हामी टिकाराम ताम्लिङ दाईसँगै कुराकानी गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ काखभरिको चाहिँ दुइटै छोराहरू लिएर आउनु भएको छ, दुःख लाग्छ होला है?
हजुर आएको छु मिडिया समक्ष। अनि दुःख लाग्छ नाबालक छोराहरूलाई अब छोडेर गएपछि अब आमाको साथ अब आफू टुरा भएको छैन, अब नानीहरू अब टुरा भए, अनि त्यस कारणले अब मलाई सम्झिँदा दुःख लाग्छ, अब दुःख पनि लाग्छ, रिस पनि उठ्छ। अब जे जस्तै भए पनि अब मेरो जति पनि अब पाउँदारहरू हिसाब किताबहरू गरिपाउँ भन्ने मेरो अब अनुरोध छ।
सुन 2 तोला
सुन 2 तोला, अनि अब सुनौली रुपौलीको अब त्यही अनुसार अब हिसाब किताब हुन्छ। अनि अब नगद अब लगभग 1 छ।
उयो पिरामा एकछिन है भतिजो, उयो पिरा ल्याएर यता बस्नु तपाईँ, ए पिरामा बस्नु थियो, पिरामा बस्नु त तपाईँ।
अनि त्यस्तै गरेर अब 3-4 महिना पछाडि अगाडि मात्रै भनेको थियो। अब मैले माथि घरदेखि अब के हुँदैछ कसो हुँदैछ भन्दा
भन्दाखेरि के भनौँ,
मलाई फोन पनि नगर्नु, मलाई फोनमा कुरा गर्ने काम पनि छैन, नखोज्नु, अब दुईवटा छोराहरू लानु, म पहिला जान्छु पनि भनेको थियो।
खोज्दा पनि नखोज्नु,
त्यहीदेखि यता मेरो डाइरेक्ट भन्यो फोनमा।
ए डाइरेक्ट भन्यो।
अनि भागेको दिन चाहिँ कुनै हालतमा अनेक अनावश्यक शब्दहरू प्रयोग गरेर मलाई फोन नगर्नु भनेर रातिको 12 बजी टाप ठोकेको हो।
भनेपछि त्यो दिन भाग्ने दिन के के शब्द प्रयोग गर्नुभयो श्रीमती त्यति बेला?
त्यो दिन भाग्ने दिन चाहिँ शब्द भनेको अपशब्द प्रयोग गरेर गए।
भनेपछि के के भन्नुभयो
अब त्यही हो, मासाले अब अनेक किसिमको कुराहरू अब
त्यो भाग्ने दिन जेठको 5 गते बेलुका?
5 गते बेलुका
भनेपछि तपाईँलाई महा गाली गरेर गयो।
गाली गरेर गयो नाटोसँग। अनि
तपाईँको श्रीमती लाने रामचन्द्र माबुहाङ लिम्बूले पनि यो भिडियो हेर्दैछ कोठामा बसेर है।
हजुर हजुर
तपाईँको घरबार बिगार्ने रामचन्द्र माबुहाङ लिम्बूलाई के भन्न चाहनुहुन्छ?
म के भन्नु चाहन्छु भने अब जुन दिन मेरो परिवारलाई मेरो घरबार बिगारेर लग्यो होइन, लगिस् अब ठिकै छ, तर अब यो कुनै हालतले कदापि मेरो अब परिवारलाई म फिर्ता लिन्न। मेरो जति पनि अब हिसाब किताबलाई अब म लिन चाहन्छु प्रशासनबाट, अनेक मिडिया समक्षबाट। अनि यही म कुरा गर्न चाहन्छु। सबै
भनेपछि हिसाब किताब चाहिँ रामचन्द्र माबुहाङ र कल्पनाले तपाईँको श्रीमतीले दिनु पर्यो, फिर्ता दिनु पर्यो भन्ने तपाईँको कुरा हो।
मेरो कुरा हो। हजुर
दर्शक पनि हामी सँगै रहनुहोला। चाहिँ कल्पना र टिकाराम ताम्लिङ लिम्बूबाट जन्मिएका दुईटा छोराहरू ठुलो ठुलो भइसके, करिब अबको चाहिँ 5-7 वर्षमा उहाँहरूको विवाह गर्ने उमेर पनि हुन्छ। दर्शकबिन, छोराहरूको विवाह गर्ने उमेरमा चाहिँ टिकाराम ताम्लिङ लिम्बूको चाहिँ श्रीमती कल्पना जबीको लिम्बू चाहिँ ताप्लेजुङको चाहिँ रामचन्द्र माबुहाङ लिम्बूसँग चाहिँ फरार भएको भन्ने खबर हामीले तपाईँहरूमा सम्प्रेषण गरिरहेका छौँ। र चाहिँ रामचन्द्र माबुहाङ लिम्बूले चाहिँ कल्पनाको फोटो उहाँको फेसबुक आइडीको स्टोरीमा सेयर गरेको र रामचन्द्रको स्टोरीमा चाहिँ कल्पनाको फोटो सेयर गरेको कारणले गर्दाखेरि त्यहीँबाट पनि प्रमाण प्रशस्तै हामीले प्राप्त गर्न सक्छौँ भने यो घरबाट चाहिँ कल्पना ताम्लिङ र उहाँलाई भगाएर लाने चाहिँ रामचन्द्र माबुहाङ चाहिँ कल्पनाको आफ्नै चाहिँ माइतीसँग एउटै मात्रै माइती रहेछन्, माइतीसँग सुतिरहेको र सुतेर उठेर चाहिँ मध्य 12 बजी जेठको 5 गते चाहिँ कल्पनालाई उडाएको, टाप ठोकेको, उडाएर टाप ठोकेको यी यस्ता चाहिँ कुराले गर्दाखेरि टिकाराम दाई ताप्लेजुङबाट हस्याङ फस्याङ काठमाडौँको यो चाहिँ सोह्रखुट्टेमा आइपुग्नु भएको छ। यो घर चाहिँ तपाईँहरूको आफ्नै निजी घर हो कि लिजमा लिनुभएको?
मेरो लिजमा हो यो 5 वर्ष हुन्छ।
कति वर्षको लिजमा लिनुभयो?
अब 2 वर्ष छ।
भनेपछि यहाँ लिजमा लिएर चाहिँ के के काम गर्नुहुन्थ्यो तपाईँले?
यो म अब पहिले अब घरकोलाई अब त्यस्तै अब जाने बुझे अनुसार काम लगाउँथेँ होइन। यस्तै अब हरेक यो धागोको व्यवसायहरू म बाहिर निर्माण काममा जान्थेँ आउँथेँ होइन। अनि भन्दा भन्दै अब मेरो यहाँ व्यवसाय पनि ठप्प हुँदै गयो। अनि आफूलाई जहाँ हुन्छ त्यहाँ गर्ने हो जाने हो, त्यस्तो गर्दा गर्दै चाहिँ मेरो मिसेसले चाहिँ अब अर्कै अब विचारहरू लिनु थाल्यो होइन। अर्कै अब नाटो खेलाउनु थाल्यो। अनि छरछिमेकमाथि यताउता पनि अब कुनै अब सीमा नराखी अनि यस्तो यस्तो कुराहरू अब म माथि अब आउनु थाल्यो मेरो अब। अनि कमेन्टहरूमा अब फेसबुक खोलेर हेर्दा अब दुईतिरै दुवैतर्फ अब फोटो बसेको थियो। यो के हो चर्तीकाल भन्दा अब यो के के पनि होइन, अब हेरिबस्नु भन्थ्यो होइन। अनि अब जाने दिनमा चाहिँ अब मलाई आइन्दा कुनै फोन सोन नगर्नु मासाले भनेर त्यो दिन चाहिँ मबाट मुख छोड्यो, मबाट टाढिएको छ।
मुख छोड्यो। तपाईँले यो घर छोडेको, लिजमा बसेको घर छोडेको, सुरखुट्टेको घर छोडेर ताप्लेजुङ गएको कति महिना पछाडि चाहिँ प्रेमिकासँग फरार भए नाठोसँग?
अब माघमा आएको थिएँ, माघे संक्रान्तिमा। त्यस पछाडि मैले आउनु मेरो समस्याले गर्दा आउनु भ्याइनँ। आउँछु भन्दा भन्दै पैसाहरू खर्चहरू पठाइरहन्थेँ, तर पैसाहरू खर्चहरू भनेको सबै अब जम्मा गरेर ऊ नाटोसँगै हिँड्थ्यो।
छोराहरू यहाँ काठमाडौँमा बसेर पढाउँदै हुनुहुन्थ्यो होला है त?
पढाइरहेको हो, 5मा पढिरहेछन्।
कति कक्षा कक्षामा पढाउँदै हुनुहुन्थ्यो दुइटै छोराहरूलाई?
हजुर दुइटै छोरा।
भनेपछि ताप्लेजुङमा धेरै दुःख भोग्नुभयो विगतमा है।
हजुर
अनि अब त्यहाँनिर आफूले त दुःख पाइयो पाइयो, पढ्न पनि पाइएन होला है।
हजुर पाइएन, पाइयो, 7 8 8 8 क्लाससम्म पढियो हजुर जिन्दगीमा।
पढ्न पाइयो त? 7सम्म, 7-8 पढ्नु भयो तपाईँको जिन्दगीमा। छोराहरूको चाहिँ भविष्य उज्जवल होस् भनेर काठमाडौँ पढाउन ल्याउनु भएको थियो।
हजुर काठमाडौँ पढाउनु ल्याइयो।
कसरी विवाह भएको थियो तपाईँलाई छोडेर जाने कल्पना चाहिँ जबेकुसँग?
विवाह मागी नै गरेको मैले, झमझम गरेको मैले, बकैदा साथ गरेको, तिरेको।
माघी विवाह झमझम भएको है, सुनौली रूपौली पनि तिरेको, कति लाखको तिरे भन्दै हुनुहुन्थ्यो?
2 तोला सुन, अनि अब त्यस्तै अब नगद 1 लाख, अब त्यस्तै अब सुनौली रुपौलीहरू लगभग जोड्दा राँगा सबै लगभग जोड्दा 3-4 पुग्छ।
सबै रागाहरू पनि लानुभयो, सुँगुरहरू लानुभयो, पछि रागा डोलै सुँगुर डोलै, रक्सी कति लानुभयो?
डोलै डोलै अब रक्सीहरू त भनेर सम्भवै छैन। अब हाम्रो लिम्बूको रीतिरिवाज अनुसार धेरै पाती धेरै पटक अब सुँगुरहरू अब लगिरहन्थ्यो।
धेरै पाथी लानुपर्छ होइन?
अब पूर्व दसैँमा ओहोर दोहोर अब धेरैचोटि मैतालु लानु पऱ्यो।
दसैँमा पनि ओहोरदोहोर लानु पर्यो, मैतालु लानु पर्यो।
अनि त्यस्तो कुराहरू छ, हरेक छ। अब धेरै दुःखदायी बनाएर गएको छ। अनि यस कुरामा चाहिँ अब हरेक पुलिस प्रशासन लगायत सबै मिडिया समक्ष म आएको छु र मेरो सारा मेरो सम्पत्ति चाहिँ म फिर्ता लिनु चाहन्छु।
मिडिया समक्ष तपाईँ आउनु भएको छ।
अनि अब
यो तपाईँको श्रीमतीलाई कुनै पनि हालतमा तपाईँ स्वीकार्न सक्नुहुन्न।
म स्वीकार्दिनँ, कदापि स्वीकार्न सक्दिनँ।
अब श्रीमतीले होइन होइन म चाहिँ तिमीसँगै बस्छु भनेर आयो भने त्यो गर्न सक्नुहुन्छ?
म कदापि कुनै हालतले म स्वीकार्न सक्ने वाला छुइनँ। घुमा डुबेको अम्बको म त्यसलाई खाने कदापि जिन्दगीमा म खाने गरेको छैन म।
दर्शकबिन हामी सँगै रहनुहोला। अब हामी चाहिँ ताप्लेजुङका टिकाराम तामलिङ लिम्बूको दुईटा छोराहरू छन्। मैले दुईटा छोराहरू चाहिँ मैले यता उभाएँ। ल ल आऊ त्यहाँ बाबु, यहाँ आऊ, यहाँ आऊ है। यो दुईटा बाबुहरू हुनुहुन्छ। दुईटा बाबुहरूलाई चाहिँ मैले कार्यक्रमको अन्त्यमा उहाँको बुवालाई नै म जिम्मा दिन्छु है। यहाँ कल्पना छैन, कल्पना पनि र उहाँ कल्पना लाने चाहिँ रामचन्द्र चाहिँ माबुवाङ लिम्बू र टिकाराम तामलिङलाई दुवै पक्षलाई हामीले राखेर छलफल गर्नेछौँ। अहिलेलाई भने यो दुईटै बच्चाहरू हामी जिम्मा दिन्छौँ मिडियाको तर्फबाट। ल बाबासँग आउनु है, यता बस्नु, बाबासँग जानु ल, ल है बाबासँग बस्नु। तपाईँको डिभोर्सको प्रक्रिया अनुसार पनि यी छोराहरू तपाईँसँगै बस्छन्।
हजुर
तपाईँको श्रीमती चाहिँ परपुरुषसँग विवाह गरेर गएको कारणले छोराहरू तपाईँकै साथमा हुन्छ ल दाइ, टेन्सन नमान्नु होला ल, हुन्छ।
हजुर मेरै साथमा हुन्छ। हवस् हवस् धन्यवाद, हवस् धन्यवाद।
र तपाईँबाट लगेको सम्पत्ति 2 तोला सुन र 1 लाख रुपियाँ पैसा छ नि, त्यो पनि तपाईँले नै फिर्ता पाउनुहुन्छ ल है।
हजुर हजुर हवस् धन्यवाद, हवस् धन्यवाद, हजुर हवस् धन्यवाद,
ढुक्कसँग बस्नु होला ल। तपाईँहरूको दुवै पक्षको हामी छलफल पनि राखिदिन्छौँ ल।
हवस् हुन्छ धन्यवाद।
समय दिनुभयो, धन्यवाद छ है। बाबुहरू टेन्सन नमानी बस्नु ल है, धेरै पढ्नु, ज्ञानी हुनु ल, एकजना डक्टर बन्नु, एकजना चाहिँ अनि के अरे पाइलट बन्नु ल, हुन्छ।
हुन्छ।
नभए ऊ इन्जिनियर पनि बन्नु। के के बन्न मन लाग्छ? जेठोलाई के बन्न मन लागेको छ? टिचर, इन्जिनियर, डक्टर के बन्न मन लागेको छ? कान्छोलाई के बन्न मन लागेको छ?
बोल्दैन
छैन? मन पर्दैन? ल जानु,
ल।
ल रोक्नु।